राष्ट्रिय जनगणना 2078 को तयारी चाहिँ हामी यो आर्थिक वर्षदेखि अलिक अगाडि बढाइरहेका छौँ। विगतको प्र्याक्टिस अनुसार चाहिँ करिब 2-2.5 वर्षदेखि अगाडि सञ्चालन गर्ने हो हामीले। अहिले पनि त्यही ट्र्याकमा छौँ। अब तयारी भनेको मुख्य रूपमा तयारी भनेको राष्ट्रिय जनगणनाको मूल कानुन बनाउने, एउटा राष्ट्रिय जनगणनालाई सञ्चालन गर्नको लागि एउटा राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन निर्देशिका क्याबिनेटमा गइसकेका छ। त्यसले चाहिँ राष्ट्रिय जनगणनालाई कसरी सञ्चालन गर्ने भन्ने नै महत्त्वपूर्ण रूपमा दिन्छ त्यसले।
त्यो भनेको खास के हो?
त्यसमा चाहिँ के छ भने तथ्याङ्क सङ्कलन कसरी गर्ने, कुन कुन विधि अपनाउने। जस्तै तथ्याङ्क सङ्कलन हामीले विगतमा ट्याब्लेटमा गरेका थियौँ, कागजी प्रश्नावली प्रयोग गरेका थियौँ। अहिले हामी ट्याब्लेट मार्फत पनि गर्ने र केही बाहिर दूतावास अथवा कूटनीतिक नियोगहरूमा चाहिँ ई सेन्सस माध्यमबाट चाहिँ त्यसलाई त्यो पनि गर्ने र कागजी पनि गरेर संयुक्त रूपमा गर्ने भन्ने एउटा चाहिँ विधि हामीले फरक ढङ्गले एउटा गर्न लागेका छौँ। र तथ्याङ्क सङ्कलनमा अहिले हामीले नयाँ चेन्ज गर्न खोजेको, परिवर्तन गर्न खोजेको भनेको अलिकति सामुदायिक प्रश्नावली समेत लिएर जाने, पहिलाका प्रश्नावलीहरूमा अलिक सुधार गर्ने, जस्तै युएनले रिकमेन्डेसन गरेका कुराहरू हाम्रो राष्ट्रिय अभ्यासलाई गरेर अलिकति फरक ढङ्गले चाहिँ प्रश्नावली पनि अलिक सुधार गर्ने र
प्रश्नावलीमा फरक ढङ्गले भनेको कस्तो खासमा अलिकति बुझ्नु।
जस्तै अहिले फरक फरक ढङ्गले जस्तै अपाङ्गका विषयहरू पनि त्यति राम्रो भएन भन्ने उहाँहरूको पनि समूहहरूको पनि सुझाव आइरहेको छ। र इकोनोमिक एक्टिभिटी, आर्थिक क्रियाकलापहरू पनि अहिले चाहिँ फरक ढङ्गले परिभाषाहरू आएको छ, त्यसलाई पनि सुधार गर्ने। अनि अब हामीले तल्लो लेभलसम्म, अब हामीले तल्लो लेभलसम्म वडा लेभलसम्म चाहिँ स्थानीय सरकारहरू बनेका छन् र तल्लो लेभलसम्म हामीले डेटाहरू दिनुपर्ने भएको हुनाले उनीहरूको माग पनि सम्बोधन होस् भन्ने हिसाबले अगाडि बढिरहेका छौँ छलफल। त्यो अहिले हामीले प्रदेश स्तरमा साथमा चाहिँ मन्त्री स्तरीय सरकारवालाको ठुलो एडभोकेसी कार्यक्रम सञ्चालन गरिसकेका छौँ। अब हामी महानगर, उपमहानगर र गाउँपालिका स्तरमा पनि छलफलहरू गर्नेछौँ र सुझाव सङ्कलन गर्नेछौँ। त्यो सुझाव अनुसार चाहिँ उनीहरूलाई तल्लो लेभलको डेटाहरू चाहिँ आवश्यकता बमोजिमको डेटाहरू उपलब्ध गराउनलाई चाहिँ सेन्ससकै फ्रेमवर्कमा रहेर दिने र केही थपहरू सर्वेक्षणहरूबाट र सेन्ससको दुईवटा आधार दिएर गरिबी, बेरोजगारी, रोजगारीका कुराहरूलाई पनि तल्लो लेभलसम्म चाहिँ स्थानीय तहसम्म दिने हिसाबले हामी तयारी गरिरहेका छौँ अहिले।
जस्तो युएनले रिकमेन्ड्स गरेका, त्यसपछि तपाईँको नेपालको संविधान 2072ले पनि पहिचान दिएका व्यक्तिहरूको पनि गणना हुन्छ कि हुँदैन?
हजुर, हो। अहिले संविधानै मूल नै कानुन हो हाम्रो, संविधान अनुसार नै हामी अगाडि बढिरहेका छौँ। किन संविधानले नै समावेशी चरित्रको कुराहरू गरिरहेको छ र त्यसको अनुगमन गर्ने काम चाहिँ गर्नको लागि राष्ट्रिय जनगणनाको तथ्याङ्क महत्त्वपूर्ण हुन्छ भनेर संविधानले भनिसकेको अवस्थामा त्यसलाई हामी फरक ढङ्गले सोचेका छैनौँ र त्यही संविधानकै मर्मअनुसार तल्लो स्तरसम्म चाहिँ समावेशी समानुपातिकलाई सहयोग गरोस् भन्ने हिसाबले नै हामीले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने योजना बनाएका छौँ।
जस्तो अहिलेसम्म हाम्रो 68 सालमा भएको गणनामा महिला र पुरुषको मात्रै तथ्याङ्क लिइन्थ्यो भने अब संविधानले पनि पहिचान दिएको एलजिबिटिआई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको पनि तपाईँहरूले गणना गर्नुहुन्छ कि गर्नुहुन्न योपटक?
हजुर, अहिले विगतमा पनि हामीले प्र्याक्टिस चाहिँ लगत सङ्कलनमा सूचीमा हामीले प्र्याक्टिस गरेको थियो एलजिबिटिआईको लिने भनेर, तर त्यसपछि मूल प्रश्नावलीमा चाहिँ पछि गरिएन। त्यसले गर्दा अलिकति त्यहाँनिर डेटा सङ्कलन गर्नेमा केही कमी कमजोरी भएर होला र त्यति उल्लेखनीय सङ्ख्यामा नआएको कारणले चाहिँ मूल प्रश्नावलीमा पछि ड्रप गर्यो।
उल्लेख्य सङ्ख्यामा भने कति सङ्ख्यामा आएको थियो खासमा?
सङ्ख्या चाहिँ बाहिर त्यसरी आएन बाहिर, तर उहाँहरूसँग छलफल गर्दाखेरि एकदमै न्यून भयो, यो ठिक भएन भन्ने कुराहरू पनि कति भयो त्यति हामीलाई त्यो हेरिएन।
भनेको न्यून भनेको कति जति भयो?
त्यसरी 68को हामीलाई अहिले पुरै नयाँ टिम पनि छौँ अहिले काम गर्नमा होइन, त्यो त्यसरी हेरेन अलि, तर उहाँहरूलाई चित्त बुझेन, त्यो साह्रै न्यून हो भन्ने कुराहरू आयो। त्यसले गर्दा त पछि मूल प्रणालीमा लान सकिएन। एकदमै रियर इभेन्ट भएको कारणले जनगणना फेरि सबै रियर इभेन्टहरूलाई चाहिँ जनगणनामै समावेश गर्न नसक्ने अवस्था रहन्छ। कतिपय कुराहरू सर्वेक्षणहरूबाट पनि जानुपर्ने हुन्छ। अहिले हामी त्यो विषयहरूमा छलफल गर्दैछौँ। प्रश्नावलीको भर्खर सुरु भएको छ छलफल गर्न र विभिन्न समूहहरू, जात जाति, भाषाभाषी, अपाङ्गता सबै क्षेत्रलाई समेटेर हामी छलफल अगाडि बढाइरहेका छौँ र प्रदेश स्तरबाट पनि यो सुझावहरू पनि आएको छ, यो प्रश्नावलीमा राख्नुपर्छ, उनीहरूको पनि माग सम्बोधन गर्नुपर्छ, संविधानले दिएको अधिकार हो, नागरिकताहरू पनि प्राप्त भइसकेको छ भन्ने कुराहरू पनि आएको छ। त्यसलाई फेरि हामी त्यही अनुसारले छलफल गर्नेछौँ।
भनेको सरकारले दिएको, राज्यले दिएको पहिचान छ महिला पुरुष र अन्य भनेर छ, त्यही अनुसार फर्म बन्छ भनौँ।
हजुर, त्यो अब उहाँहरूको सोचाइ के छ अहिले, अहिलेको अवस्थामा हामीसँग छलफल पक्कै पनि हुन्छ त्यो उहाँहरूको पनि कसरी जाने, कसरी फरक ढङ्गले जाने भन्ने कुरामा त्यसमा हामी पोजिटिभै छौँ, हामी छलफल गर्न तयारै छौँ हामी।
भनेको नयाँ ढङ्गको नयाँ किसिमको तथ्याङ्क आउँछ 2078मा 68मा नआए जस्तो सबै क्षेत्र सबै वर्गको भनेर विश्वास गर्ने अहिले?
जनगणनामा सबै वर्ग क्षेत्रको त आउने नै भयो र अब कतिपय कुराहरू सबै कुराहरू स्थानीय तहले अर्थात् राज्यले, सरकारले, प्रदेशले, सरकारले माग गरेको अनुसार त जनगणनामा ल्याउन सकिन्न, किनभने त्यसका लिमिटेसन छन्, सीमाहरू। अहिले नै हामीसँग 70देखि 80वटा क्वेसनरहरू हामीले राखेर 2068 सालमा जनगणना गऱ्यौँ। अब क्वेसनर एउटा क्वेसनर बढाउने हो भने करोडौँ रुपियाँको कुरा आउँछ, त्यसले गर्दा सबै कुरा त जनगणनामा समावेश गरिँदैन, तत्कालै जनगणनाभन्दा पछि गरिने सर्वेहरूमा समावेश गरेर गइन्छ। तर पनि बेसिक स्ट्रक्चर चाहिँ संविधानले भनेका कुराहरू र स्थानीय तहलाई संविधानले दिएका अधिकारहरू, रोजगार, बेरोजगार लगायतका विषयहरू, मानव विकासका कुराहरू, गरिबीका कुराहरू चाहिँ एकदम नभई नहुने कुरो, जात जाति भाषा भाषीका कुराहरू, यी कुराहरू चाहिँ आउँछन्। यी कुराहरू चाहिँ
भनेको हाम्रो तथ्याङ्क चाहिँ केन्द्रीय तथ्याङ्क विभागले सङ्कलन गरेन भन्ने गुनासो यो पटक आउँदैन कि?
आउँदैन। हामी यो त्यो मात्रै होइन, हामी धेरै अहिले चाहिँ भरपर्दो र विश्वसनीय तथ्याङ्कमा पनि हामी अब निकाल्नुपर्छ। अलिकति केही विवादहरू आए जात जाति भाषा भाषीमा कतिपय ठाउँबाट क्षेत्रहरूबाट चाहिँ गुनासोहरू आए, भाषाभाषीको विवरणहरू छुट्यो, गलत आयो, रिपोर्टिङ भयो, कतिपय गाउँपालिका नगरपालिकाहरूमा जात जाति नै नभएको जात जातिहरू आए भन्ने कुराहरू पनि आएको छ। त्यस्ता कुराहरू त्रुटिहरू नहोस् भन्नको लागि चाहिँ हामीले अहिलेदेखि नै सजगता अपनाएका छौँ, कोसिसमा छौँ र त्यसले गर्दा चाहिँ त्यो मिस्टेकहरू, किनभने अब हामी वडा लेभलसम्म डेटा पब्लिस गर्नुपर्छ भोलि, किनभने स्थानीय सरकारहरू बनिसके, स्थानीय सरकारले आफू आवधिक योजना बनाउँछन्, त्यसले गर्दा अलिक सेन्सिटिभ भएर अहिलेको पहिलो सङ्घीय संरचनामा पहिलो जनगणना पनि हो यो। त्यसले गर्दा हामी त्यही किसिमले पहिलो जनगणना भएकोले अहिले विगतमा हामीले कानुन बनाएको थिएनौँ, अहिले हामी कानुनै बनाइरहेको छौँ, अहिले निर्देशिका क्याबिनेटमा पठाइसकेका छौँ। त्यसले गर्दा चाहिँ स्थानीय तह, प्रदेश र सम्पूर्ण क्षेत्र, निजी क्षेत्र, प्रदेश सरकार, सरकारी, सहकारी, सामुदायिक क्षेत्र, सबै क्षेत्रलाई समावेश गरेर नागरिक समाजलाई सबै समेत समावेश गरेर चाहिँ अबको जनगणना गर्नुपर्छ। सबैले मेरो जनगणना मेरो सहभागिता भन्ने चाहिँ होस् भन्ने हाम्रो मनसाय पनि हो। हरेक नारा नै हामीले अब तय गर्न खोज्दैछौँ, निर्णय त भइसकेका छैन।
भनेको नारा नै त्यही हो।
अब हामी मेरो जनगणना मेरो सहभागिता, कोही नछुटोस् कोही नदोहोरियोस् भन्ने हिसाबले हरेक व्यक्ति व्यक्तिको सहभागिता गराउनु पर्ने अवस्था छ हामीले। किनभने अहिलेको जनगणना भनेको तल्लो लेभलसम्म दिनुपर्ने, सबै आवधिक योजनाहरू बनाउनु पर्ने, स्थानीय सरकार प्रदेश सरकारले योजनाहरू सही बनाउनको लागि तथ्याङ्क सही हुनु पर्यो। त्यसले गर्दा कसैले पनि गल्ती भएछ भन्ने अवस्था नआओस् भन्ने हिसाबले त्यही किसिमले मन मस्तिष्कमा हरेक नागरिकमा चाहिँ मेरो जनगणना मेरो सहभागिता भन्ने चाहिँ हामीले प्रवेश गराउन सक्यौँ भने गुणस्तर कायम हुन्छ र सबैले अपनत्व लिन्छन् भन्ने नै हाम्रो मुख्य ध्येय छ।
त्यो नारा सबै कानुन नीति नियम बनाउने नयाँ नयाँ, तर गणकहरूमा पनि त्यो किसिमको जागरुकता आउन सक्छ? गणकहरू कस्ता हुन्छन् त?
गणकहरूमा नै अलिकति हामी परिवर्तन गर्न खोजिरहेका छौँ अहिले। पहिला हामीले शिक्षकहरू लिएका थियौँ, प्राइभेट टिचरहरू। अब पहिलाको अवस्था भनेको अहिले भरपर्दो नै हो शिक्षक भनेको, तर के भयो भने उहाँ अहिलेको समय परिवर्तनमा धेरै युवाहरू चाहिँ बजारमा उपलब्ध भइसकेको अवस्था छ र शिक्षकमा चाहिँ प्राथमिक टिचरहरू चाहिँ अब स्कुलकोमा ध्यान दिनुपर्ने अवस्था भएको कारणले र समय पनि त्यस्तै किसिमको समय, लामो अवधि 1 महिना 1.5 महिना बिदा लिनुपर्ने भएको कारणले अहिले हामीले प्रदेश स्तरमा पनि कार्यक्रम गऱ्यौँ र यति अर्थ समितिमा पनि छलफल भयो। संसदज्यूहरूले पनि सुझाव दिनुभयो, शिक्षकभन्दा पनि बाहिरबाट लिनुपर्छ, अब कर्मचारी लिएर काम गर्नुपर्छ र जसले गर्दा गुणस्तर पनि आउँछ र पढाइमा पनि ह्याम्पर हुँदैन भन्ने कुराहरू आएको हुनाले अहिले हामी चाहिँ 10+2 पास गरेका, कम्तीमा पनि पास गरेकालाई गणक र डिप्लोमा पास गरेकालाई चाहिँ सुपरभाइजरको रूपमा लिने भन्ने सोचमा छौँ अहिले। त्यसले गर्दा
यो अन्तिम रूप यसले पाइसकेको त छैन।
अब अन्तिम रूप पाउने हिसाबमा छ भने अब क्याबिनेटमा अगाडि बढिसकेको छ। यदि त्यो त्यहाँबाट स्वीकृत भयो भने त्यसले एउटा कानुनी रूप लिन्छ र त्यही किसिमले जान्छ।
उनीहरूलाई के के कुरा चाहिँ सिकाइन्छ त त्यसो भए गणकहरूलाई?
गणकलाई सबै अब हामी उनीहरूलाई घर परिवारसँग कसरी छलफल गर्ने, गणनाको बारेमा उनीहरूले कसरी जानकारी गर्ने, को आयो कहाँबाट आयो भन्ने कुरो चाहिँ पहिला कस्तो थियो भने एडभोकेसीको जुन प्रचार प्रसार चाहिँ त्यति राम्रोसँग पुगेको थिएन। अहिले चाहिँ हाम्रो मेन ध्येय भनेको चाहिँ प्रचार प्रसारमा नै एकदमै महत्त्वपूर्ण साथ अगाडि बढ्नुपर्छ र हरेक गाउँ टोल बस्तीमा चाहिँ जनगणना आउँदैछ, मेरो सहभागिता हुनुपर्छ भन्ने चाहिँ हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दैछौँ। जसले गर्दा गणकले पनि कमी कमजोरीहरू छन् भने त्यसलाई चाहिँ नगरोस् अबको दिनमा भन्ने हिसाबले उनीहरूलाई सुरुको फेजदेखि नै, ट्रेनिङको फेजदेखि नै अलिक भरपर्दो बनाउने हामी कोसिसमा छौँ अहिले।
जस्तो भनौँ न घर परिवारले पनि त सबै तथ्याङ्क दिन सक्ने खालको त्यस्तो शिक्षित घर परिवारको सङ्ख्या पनि त धेरै ठाउँमा नहुन सक्छ।
हो, सही भन्नुभयो,
त्यस्तो ठाउँबाट चाहिँ कसरी तथ्याङ्क सङ्कलन हुन्छ, वास्तविक तथ्याङ्क कसरी आउँछ?
सही भन्नुभयो। अहिले हामीले प्रविधि प्रयोग गर्न खोजिरहेका छौँ। हरेक घर परिवारले प्रविधि मार्फत पनि हेर्न सक्छन्, अर्थात् रेडियो टेलिभिजनहरू न्युजबाट पनि हेर्न सक्छन्। हामी डेमोन्स्ट्रेसन कसरी भर्ने, कसरी उत्तर दिने भन्ने कुराहरू चाहिँ मोबाइल एपहरू बनाउने, युट्युबमा राख्ने, होइन, ट्रेनिङहरूमा पनि उनीहरूले हेर्ने, गणकहरूले पनि घर घरमा बसेर चाहिँ कसरी फारम भर्ने कुराहरू, यो के हो त, सेन्ससले के हुन्छ भन्ने कुराहरू जानकारी गर्ने हामी चाहिँ धेरै प्रचार प्रसारका सामग्रीहरू पनि तयार गर्ने र जसले गर्दा अहिलेको फेसबुक, ट्विटर, सामाजिक सञ्जालहरूको पनि प्रयोग गर्ने पहुँच पनि हुने भयो। त्यहाँबाट पनि हामी ट्युटोरियल कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने सोचमा छौँ। अलिक प्रविधिको चाहिँ अलिक प्रयोग बढी गर्छौँ यसपालि हामीले।
जस्तो भनौँ न अघि पनि भन्नुभयो 68 सालमा गणना गर्दाखेरि महिला पुरुषभन्दा बाहेकको पनि हामीले प्रारम्भिक चाहिँ गऱ्यौँ, तर मुख्य पछि चाहिँ गरिएनौँ।
गऱ्यौँ हो। पहिला लिस्टिङमा सुरुमा गर्दाखेरि गऱ्यौँ, त्यसपछि मूल क्वेसनरमा चाहिँ हामीले राखेनौँ। अब त्यो चाहिँ
त्यही त मूल प्रश्नमा अहिले पर्ने सम्भावना छ कि पर्छ नै त्यो?
अब छलफलको विषयमै छ। अब उहाँहरूको पनि अब सायद आउनुहुन्छ छलफल गर्न। अहिले हामी क्वेसनरको भर्खर अब त्यतातिर प्रवेश भन्दा पनि विषयगत प्रवेश गरेका छौँ अहिले, जस्तै जन्मदरका कुराहरू, माइग्रेसनका कुराहरू, इकोनोमिक एक्टिभिटीका विषयहरू, हाउसिङका कुराहरूमा प्रवेश गरेर छलफल सुरु गरेका छौँ। त्यसमा केही चरणहरू पुरा गरेका छौँ। अब डेमोग्राफिक कुराहरूमा यो जात जाति भाषा भाषीको विषयमा छलफल गर्ने क्रममै छौँ हामी। त्यसले गर्दा अब यो छलफल सुरु हुन्छ र त्यो छलफलमा उहाँहरूको सुझाव पनि सुन्ने र विश्व प्र्याक्टिसमा पनि अहिले के छ त्यो पनि हेर्ने र डेमोग्राफिक सिद्धान्त अनुसार त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने विषय पनि।
त्यही त गणकहरूले चाहिँ महिला र पुरुषलाई मात्रै चिनिदिने, त्यो एलजिबिटिआई तेस्रो लिङ्गीलाई नचिनिदिने कारणले पनि तथ्याङ्क आएन भन्ने गुनासो छ।
होइन, त्यो गणकको मात्रै पनि दोष छैन त्यसमा, किनभने घर परिवार नै सचेत हुनुपर्छ पहिला त। सबभन्दा महत्त्वपूर्ण कुरा घर परिवारले नदिएको एन्सर त गणकले ल्याउन सक्दैन, होइन? त्यसले गर्दा अब हामी जति काम गर्छौँ त्यो घर परिवारलाई नै सक्षम बनाउने र घर परिवारले जिम्मेवार भएर दिने सही तथ्याङ्क दिएन आउने हो हामीलाई। त्यसले गर्दा अब हामी त्यो विषयमा जति जस्तै भाषा भाषी जात जाति महिला पुरुषका विषय जति छन् अब ती विषयहरूलाई चाहिँ अलिक घनीभूत रूपमा अगाडि तल्लो लेभलसम्म पुग्ने गरी अहिले हामीलाई राम्रो अपर्च्युनिटी पनि अवसर पनि छ। कस्तो अवसर भने स्थानीय तहमा हरेक वडामा 5 जना सदस्यहरू हुनुहुन्छ भनेपछि उहाँहरूलाई पनि हामीले परिचालन गरेर उहाँहरूलाई पनि हामीले प्रयोग गरेर उनीहरूलाई सचेतनाको कार्यक्रममा प्रयोग गर्न सक्यौँ भने पक्कै पनि घर घरमा बस्ती बस्तीमा चाहिँ जनगणनाको मेसेज राम्रो जान्छ। त्यसले गर्दा सायद सब अलिक पहिलाको विगतको भन्दा अलिक फरक ढङ्गले हामी गर्न सक्छौँ कि। अर्को अवसर भनेको के हो भने हरेक स्थानीय तहलाई तथ्याङ्क चाहिएको छ, एकदम भोकाउनु भएको छ स्थानीय तहहरू, तथ्याङ्क बिना आवधिक योजना बन्न सकेन, सबैलाई अनुभव भइसक्यो। त्यसले गर्दा सबैले जनगणनालाई पर्खेर बस्नु भएको छ डेटाको लागि। भनेपछि सबैको आँखा जनगणनामा भएको कारणले गर्दा सही तथ्याङ्क ल्याउनलाई हामीलाई धेरै सजिलो हुन्छ यसपालि भन्ने हाम्रो भरोसा।
विदेश गएका नेपालीको पनि तथ्याङ्क आउँछ।
विदेश गएका पनि आउँछ, विदेशका त कति विदेश जानुभएको छ, कुन उमेर समूहका जानुभएको छ, कुन शिक्षा शैक्षिक स्थिति भएका जानुभएको छ, के कामको लागि जानुभएको छ, त्यो विवरणहरू हामी सङ्कलन गर्छौँ।
भनेको 68 भन्दा अबको गणना चाहिँ एकदम सजिलो हो, अब सजिलो हुने भएको।
सजिलो यो सङ्घीय संरचनामा हामीले फरकै ढङ्गले हामीले सेन्सस भन्ने कुराहरू चाहिँ यसरी गर्नुपर्छ नेपालको भन्ने नै हामी देखाउन, उदाहरण नै देखाउन खोजेका छौँ। हामीले फरक ढङ्गले छ। अहिले यो कानुनहरू केही अलिकति आइसकेपछि हामीले अलिक स्पष्ट भन्न सक्यौँला। अहिले तत्काल चाहिँ हामीले त्यो कानुन आइसकेको हुनाले त्यो सबै प्रक्रियाहरू स्पष्टसँग अगाडि बढ्न खोजिरहेको छौँ। अहिले
त्यो कानुन चाहिँ कति समयमा आइपुग्ला, के छ?
धेर समय लाग्दैन, अब सायद 2 हप्ताभित्रमा सायद क्याबिनेटबाट पास हुन्छ होला जस्तो लाग्छ।
त्यसपछि तपाईँहरूको काम द्रुत रूपमा अगाडि बढ्छ।
हाम्रो द्रुत बढ्छ। अब नेक्स्ट बजेटको लागि पनि हामीले तयारी गरिसकेका छौँ, अब त्यसले गर्दा काम राम्रैसँग बढ्छ।
अब तपाईँ यो गणकहरू जानुहुन्छ, सुपरभाइजर जानुहुन्छ होइन, घर परिवारले तथ्याङ्क दिँदा कसरी दिउन् भन्ने तपाईँहरूको चाहिँ सुझाव छ तपाईँहरूको?
हजुर, घर परिवारले सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हाम्रो घर आँगनमा खानेपानी सुविधा छ कि छैन, टोयलेटको फेसिलिटी कस्तो छ, बाटोघाटो छ कि छैन, यी यावत कुराहरू तथ्याङ्कले बोल्ने हो। जनसङ्ख्यालाई नहेरिकन गराएका बनाएका योजनाहरू असफल हुन्छन्। त्यसले गर्दा जति तथ्याङ्क राम्रो त्यति योजनाहरू राम्रा हुन्छन्। त्यसले गर्दा अब हामी यस जनगणनालाई सबैको आँखाले हेर्नु पर्यो। मेरो जनगणना मेरो सहभागिताको दृष्टिकोणले हेर्ने, हाम्रा गणकहरू घरमा आउँदाखेरि आउनुहोस् डेटा लिएर जानुहोस् भन्ने आफू खोजी खोजी पनि दिनु पर्यो। किनभने यो देशको लागि आफू आफ्नो केही खर्च भएर जाने चिज होइन, आफ्नो बोलिदिए पुग्ने मात्रै हो यो। त्यसले गर्दा सबैले आफैले चासो लिइदिनु भयो, मेरो छुट्यो भने मेरो किन छुटाइदिएको भन्ने हैसियत सबैले राखिदिनु भयो भने पक्कै पनि जनगणनामा कोही पनि छुट्दैन र सही तथ्याङ्क पनि आउँछ, सही पिक्चर पनि आउँछ र सङ्घीय संरचनामा पहिलो जनगणना भएको हुनाले एउटा उदाहरणीय बन्छ। अबका दिनहरूमा हाम्रा सन्ततिले गर्ने जनगणना चाहिँ एकदम विश्वासिलो हुन्छ भन्ने चाहिँ हुन्छ। त्यसले गर्दा सबै आम नागरिकले यसलाई महत्त्वको साथ हेरिदिनु होला र आउने गणकहरूलाई सहयोग गरिदिनु होला भन्ने नै मेरो चाहिँ भन्न चाहन्छु।
भनेको मेरो छुट्यो, मेरो तथ्याङ्क गणना भएन भनेर गुनासो गर्नुभन्दा मेरो गरिदिनुहोस् भनेर भन्ने मान्छे हुनु पर्यो।
भनिदिनु पर्यो। त्यो छन् भने त हामी गुनासो एकाइहरू पनि गठन गर्छौँ, त्यो गुनासोहरू राख्ने ठाउँ हुन्छ। तर पनि यति मास स्केलमा हरेक घर घरमा जनगणना दुईपल्ट जान्छ हाम्रो। एकपल्ट सुपरभाइजर जान्छ, त्यो सुपरभाइजरले मेरो गणक यति गते आउँदैछ भन्ने कुरो अलरेडी जानकारी गराउँछ त्यो गणकले, अनि फेरि गणक जान्छ भनेपछि त कोही नछुट्नु पर्ने नि। दुई चरणमा मान्छे जान्छ, मास स्केलमा मिडियाहरूले भन्छन्, हरेक तहमा तब्का तब्कामा खबरहरू पुग्छ, तर पनि कति छुटेकै हुन्छ। हामीले हाम्रो विगतको अनुभव
त्यही त कतिपय घर परिवारले चाहिँ मेरो परिवारमा तेस्रो लिङ्गी अथवा समलिङ्गी छ भनेर नभनिदिने,
नभनिदिने। अपाङ्गको विषय पनि त्यस्तै छ। अपाङ्ग विषयमा कतिपय चाहिँ मेरो छोराछोरी अपाङ्ग छ भन्ने कुराहरू पनि नभनिदिने त्यो समाज पनि छ। तेस्रो लिङ्गको विषयमा पनि भन्दाखेरि लजाउने नभन्ने होइन, त्यसले गर्दा सही तथ्याङ्क आएको छैन।
त्यसले गर्दा नि तथ्याङ्क नआएको।
वास्तवमा त्यसले गर्दा हामीलाई घाटा भइरहेछ नि। गलत तथ्याङ्क आएको कारणले, सही तथ्याङ्क नआएको कारणले गर्दा त हामीलाई घाटा भइरहेछ आफैलाई नै।
अब त्यस्तो घाटा हुने त हुँदैन होला है अबको गणनामा।
अब हामी सबैजना लागौँ, हामी सबैजना लाग्यौँ भने त राम्रै हुन्छ। हामी सिबिएसले मात्रै, तथ्याङ्क विभागले मात्रै राम्रो गर्छु भनेर पनि हुँदैन। आम नागरिक, सरकार, स्थानीय सरकार, प्रदेश सरकार, आम नागरिकले, समुदायले, सहकारी समुदाय संस्थाहरूले, निजी क्षेत्रहरूले सबैले सपोर्ट गर्नुपर्छ हामीलाई। हाम्रो यसपालि हामी विगतमा चाहिँ जनगणना गर्दाखेरि निजी क्षेत्रहरूको सपोर्ट हामीले लिएको थिएनौँ अहिलेसम्म। उनीहरूले एडभोकेसीमा सञ्चारहरू यसरी गर्नको लागि, सूचना तथा सञ्चार प्रवेश गर्नको लागि, जस्तै कान्तिपुर मिडियाले, हजुरहरूको जस्तो मिडियाले चाहिँ प्रचार प्रसार गरिदियो भने त सहज हुने भयो। त्यसले गर्दा निजी क्षेत्र पनि सहकार्य गरेर जानुपर्छ भनेर हामीले त्यो कानुनमा चाहिँ हामीले लेखेका छौँ। त्यसले गर्दा अबको जनगणना अलिक फरक ढङ्गले गर्ने, सबैको सहभागिता हुनुपर्छ, नागरिक समाजको पनि सहभागिता हुनुपर्छ। यहाँ पैसा दिएर मात्र सहभागिता हुने होइन, मन तनले पनि हुन्छ, मनले हुन्छ। कसैलाई भेट्दाखेरि जनगणना हुँदैछ ल सबै सहभागी हौँ मात्रै भन्दा पनि त सपोर्ट हुन्छ। त्यो किसिमले हामीले सोच्नु पर्यो कि यसबाट के हुन्छ भन्दाखेरि 10 वर्षको लागि नीति नियम बन्ने हो र हाम्रो सन्ततिको लागि एउटा अभ्यास बन्ने हो। भएको कारणले गर्दा सबैले हामीलाई तन मनले सहयोग गर्नुभयो। धन चाहिँदैन यसको लागि, सरकारले धन हाल्छ, तर तन मनले सबैले सहयोग गरिदिनु भयो भने सायद जनगणना ऐतिहासिक जनगणना हुनेछ यसपालिको जनगणना।
गणना कति समयमा सक्ने लक्ष्य छ तपाईँहरूको
हाम्रो जनगणना अफिस खुल्ने भनेको 4 महिनाको लागि जिल्लाहरूमा स्थानीय तहमा अफिस खुल्छ, तर मूल सेन्सस गर्ने भनेको 15 दिनमा सक्ने हो गणना। सुपर देशभरको जनगणना हामीले 15 दिनमा सक्ने भएको कारणले कतिपय ठाउँमा छुट्नुपर्ने, छुट्ने कारण पनि त्यो हुन्छ।
देशभरको?
कतिपय ढोका लाएर गएको हुन्छ, ताला लगाएको हुन्छ, अनि गणक चाहिँ एकपल्ट जान्छ, त्यो दोहोऱ्याएर जाँदैन कतिपय, त्यस्तो अवस्था पनि हुन्छ। छिमेकीहरूले सहयोग गर्ने होइन, गणना भएन, यहाँ गणना भएको छैन भनेर जानकारी गराइने। स्थानीय तहमा त अहिले सहिलो छ नि, अब त पहिला जस्तो छैन। हाम्रो त 20 वर्षसम्म स्थानीय तह नै थिएन। अब त हामी 5जना वडा सदस्य भनेको त हरेक टोल टोलमा वडा सदस्य हुनुहुन्छ। ल मेरो गणना भएन भने त खबर त आइहाल्छ। त्यसले गर्दा हामी एकदम विश्वस्त छौँ। यसपालिको जनगणना फरक ढङ्गको हुन्छ र एकदम विश्वासिलो, भरपर्दो र गुणस्तरीय हुन्छ र सबैको सहभागिता हुन्छ भन्ने नै हामीलाई लागेको छ।
कोही नछुटुन्, कोही नदोहोरिउन्।
कोही नछुटोस्, कोही नदरोस्, मेरो जनगणना मेरो सहभागिता। यसपालिमा चाहिँ मेरो जनगणना मेरो सहभागिता चाहिँ सहभागिता भन्ने विषयलाई चाहिँ एकदम मजबुत बनाएर जानुपर्ने अवस्था छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, तपाईँको मिडियालाई पनि एकदम धन्यवाद हाम्रो कुराहरू राख्न दिनुभएकोमा। हस् त, धन्यवाद।